मार्ने अनि राजीनामा दिएर सत्ता सेनालाई सुम्पेर ऊ हिँडी छैन।
कसलाई सेनाले हो नि, सेनाले जनतालाई साथ दिएछ नि त त्यहाँ पनि।
अब उसको सत्ता सकियो। अब एउटा त्यो नोबेल पुरस्कार पाएको जो मान्छे छ नि त्यसलाई चाहिँ त्यहाँको सल्लाहकार राखेर प्रमुख बनाएर देश शासन गर्छ।
कोट छ होइन? तर हान्ने होइन नानी,
अब सरकारी कोटा आरक्षण सबै हट्यो, राजतन्त्र पल्ट्यो, त्यहाँको भने जस्तो पल्ट्यो। अब सबैले सरकारी जागिर पाउँछन्, रोजगारी पाउँछ।
अब यो आरक्षण किन दिएको ल त्यो भन्नुहोस्। आरक्षण चाहिँ किन?
त्यो पहिला युद्धमा तिनीहरूको सन्तान लडेको थियो अरे क्या।
अब त्यो आरक्षण चाहिँ के किन दियो भने चाहिँ जस्तो हाम्रो यहाँ जस्तो यहाँको जे छ त्यहाँको पनि त्यही हुने होइन भने के
होइन होइन, बङ्गलादेश र पाकिस्तान एउटै थिए।
त्यही त हो त।
पाकिस्तानबाट छुट्याउनको लागि बङ्गालीहरू जो जो अगाडि लडे तिनीहरूको सन्तानले चाहिँ आरक्षण पाउने
अनि पाउने फेरि हो, पाकिस्तान र यो बङ्गलादेश त एउटै थियो नि त, कुरा बुझ्नुहोस्।
थियो। त्यो
अनि अब जस्तै हाम्रो हजुरबाहरू लड्थे अरे, हाम्रो हजुरबाले सरकारी जागिर पाएको थियो स्कुलमा, किनकि यो त दोस्रो विश्वयुद्धमा चाहिँ लडेर आएको भनेर उनीहरू मर्दा पनि सार्वजनिक छुट्टी दिन्छन् अहिले पनि गाउँमा हो।
अहिले पनि
त्यस्तै तिनीहरूले चाहिँ फेरि पायो आरक्षणभित्र पनि, त हामी परेन त्यहाँ लड्ने युद्ध गर्ने, युद्धमा होमिएर बाँचेर आएका मान्छेले पनि पायो फेरि त्यो जागिर खान।
त्यसको सन्तान चाहिँ पाएन।
पिछल्ला पिछल्लो पिछल्ली,
पछिल्ला।
पिछडिएका वर्ग, अपाङ्ग, महिला,
जनताले चाह्यो भने त हुँदो रहेछ।
ल यहीँ पनि त जनताले चाहेको होइन त राजा फाल्नलाई। अब यो सत्ता यो राम्रो भएन, यो मिलिजुली सरकार, यहाँका नेताहरू राम्रो भएनन्, भ्रष्ट भए, हामीले रोजगार पाएन, स्वास्थ्य पाएन, शिक्षा पाएन होइन। अब चाहिँ नयाँ पुस्तालाई चाहिँ यो सत्ता हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ विद्यार्थी आन्दोलन सहितै हामी पनि आन्दोलनमा घुमेर सारा जनता घुम्यो भने 3 दिनमा यो सरकारहरू ढलेर यो प्रचण्ड यो सबै जान्छ।
तर त्यस्तो हुँदैन।
तर यहाँ त्यो सम्भव छैन।
तर केपी ओली अहिले प्रधानमन्त्री छ, ऊ वैधानिक रूपले भएको। शेख हसिनाले चाहिँ चुनाव चाहिँ गराएको रहेछ, अरूले भागै नलिने।
त्यही त भएको गराएको हो। जस्तो रुसमा प्रत्येक 5-5 वर्षमा इलेक्सन हुन्छ, निर्वाचन हुन्छ, तर एक छत्र भोट जान पर्यो पुटिनलाई, एक भोट पनि अन्त कसैले हाल्न पाएन। प्रतिपक्षको नेता हुन्छ, राष्ट्र एउटा खडा, तर त्यहाँ भोट जान पाएन,
त्यसले अर्को ठाउँमा भोट हाल्यो भने रकेटको टाउकोमा बाँधेर अनि आगो लगाइदिन्छ।
उसलाई फाँसी दिइहाल्छ। उत्तर कोरियामा पनि
त्यही हो।
चुनाव हुन्छ, तर एकजना व्यक्तिले पनि भोट तँलाई दिन पाएन, मलाई मात्र दिनु पर्यो।
शेख हसिनाले गराएको चुनावमा अरू कुनै पनि पार्टीले भाग लिएर रहेछ।
अनि
एकल बहुमत ल्यायो, मै हुँ भन्यो,
मै हुँ भने दम्म लागिसक्यो
यहाँ चाहिँ त्यो सम्भव
हो।
ल यता ल्याउनु।
तर विकास सँगसँगै के छ त, विनाश निम्तिन्छ।
विनाश हुन्छ।
एक दिन काठमाडौँ सकिन्छ।
काठमाडौँ होइन पृथ्वी नै सकिन्छ नि एक दिन।
अनि लाल पुचकरहरूले के बुझ्यो, सिन्धुपाल्चोकमा गाई काट्यो, पाप गरेर पहिरो लड्यो अरे।
लड्यो
यस्ता त देश छन् मान्छे।
देश छ, सर्प मारेर पहिरो गएको हो र?
त्यो गाई मात्र होइन, एकचोटि
प्रकृतिको दोहन गरेर
अनि
त्यो दाइ
भुइँचालो आएको होइन।
होइन,
त्यो गाई मात्र होइन, एकचोटि त्यहाँ नाग माऱ्यो भने नि सर्प माऱ्यो भनेर पहिरो
सर्प त मै मारिदिन्छु अहिले यहाँ आयो भने।
सर्प मारेर पहिरो जान्छ।
त्यहाँ एउटा हल्ला चाहिँ
लाल पुचकरहरूले त्यो भने के।
त्यसो भए त 5-7वटा साँप लगेर त्यो त्रिशुली नदीमा लगेर पूजा गरे हुन्थ्यो नि त, त्यो गाडी पल्टिँदैन थियो कि निस्किन्थ्यो कि पुत्रुक्क।
पहिरो गयो त एकचोटि।
यस्ता अन्धविश्वासले त अनि सिद्धिन्छ।
मान्छेको भनाइ एकचोटि सिन्धुपाल्चोकमा बाढी गयो नि त, भर्सक सबै सुत्या मान्छे त उठ्दा त कोसीमा।
यो चाहिँ क्याप्टेन मल्ल 3 मिनटभित्रमा उडेको, 3 मिनटमा क्र्यास भयो त।
ल खै।
3000 चान्चुन घन्टा चाहिँ उडाइसकेको रहेछ, त्यस्तो परिपक्व।
उडाइसक्यो,
ल त्यहाँसम्म पुगेर म आउँछु हजुर, छिटोभन्दा छिटो भनेर।
त्यो पनि सम्ममा लगेर हालेछ ऊ।
सम्म त के भन्नु?
भिर कहाँ छ त त्यहाँ हिजो हेलिकप्टर।